आज सम्मेलन मञ्चले आगामी श्रमिक आन्दोलनको घोषणा गर्दछ। त्यो घोषणा के छ भने भोलि 12 घण्टाको टोकन स्ट्राइक हुनेछ। यो स्ट्राइकमा सम्पूर्ण शैक्षिक संस्थान, गाडी घोडा, यहाँसम्म कि दुई चक्के गाडीहरूसम्म पनि भोलि हामी बन्द गर्नेछौँ। दया गरेर तपाईँहरू अलिक पिस बसिदिनुहोस् न हौ। बोल्दैछ नि यहाँ, अब यहाँ पालै पिलो बोल्दैछ।
भन्नु न, तपाईँ भन्नुहोस् न, सुन्नुहोस् त, तपाईँ भन्नुहोस् त।
सुरु गर्नु, तपाईँ सुरु गर्नुहोस्।
एकछिन एकछिन सुन्नुहोस् पहिला।
आज चौथो दिन हामी सम्पूर्ण ट्रेड युनियनहरू जसरी भित्र लडाइँ गर्दैथ्यौँ, तपाईँहरू बाहिर लडाइँ गर्नुभयो। तपाईँहरूलाई पनि हामी यो लडाइँको जुन बाहिर तपाईँहरूले जति लडाइँलाई हामी भित्र जति टेबलमा लडाइँ गर्दैथ्यौँ त्यत्तिकै आवाजमा तपाईँहरूले लडाइँ गरिदिनु भएकोले गर्दा हाम्रो आवाज त्यहाँ बुलन्द गर्न सक्यौँ। मालिकहरूको यो एटिट्युड अहिले पनि एक इन्ची पनि तिनीहरू नडबड गर्न नसक्दा हामीले सरकारलाई साथसाथै मालिक पक्षलाई हामीले 20% भन्दा एक सुता तल झर्दैनौँ, हामीले एक सुता हामी झर्दैनौँ। हामी यो जुन बोनसको जुन हाम्रो अधिकार छ, बोनस हामीले भिख मागेको होइन, हाम्रो अधिकारको कुरा हो। त्यसैले गर्दा दुईपल्ट, तिनपल्ट, 3 राउन्ड, 4 राउन्ड, जतिपल्ट मिटिङ तोडियो फेरि हामी आएर हामी 20% भन्दा एक इन्ची यताउता हामी गयौँ न। सरकारले एडभाइजरीको कुरा गर्यो, हामीले एडभाइजरी गर्छौँ कि नेगोसिएसन गर्छौँ। 20 भन्दा मुनि अहिले कुनै पनि हामी श्रमिकहरू 20% भन्दा मुनि बोनस लिँदैनौँ। हामी स्पष्ट रूपमा सरकारलाई जनाएर आएका थियौँ। अहिले अन्तिम राउन्डमा फेरि नेगोसिएसन फेरि बस्यौँ। अहिले भर्खर हामीले हाम्रो कुरा कमिसनरले हायर कमिटीमा सबैतिर बात गरेर फेरि हामीलाई सोध्नुभयो तपाईँहरूको के राय छ। हामीले स्पष्ट बनायौँ कि 55,000 श्रमिक जो चिया बगानमा लडाइँमा छ, जो यो हाम्रो श्रमिक भवनको बाहिर लडाइँमा छ, सब ट्रेड युनियन एकसाथमा हामी विभिन्न झन्डा लिएर जुनसुकै पार्टी गरौँ, तर श्रमिक श्रमिक हो, न श्रमिकको जात हुन्छ न श्रमिकको धर्म हुन्छ, श्रमिक भनेको श्रमिक हो। र श्रमिकको लडाइँ कुनै एउटा राजनैतिक दलको लडाइँ होइन, यो सबैको लडाइँ हो। यो लडाइँलाई हामी कहीँ पनि कम्प्रोमाइज गर्दैनौँ, हामी कहीँ पनि कम्प्रोमाइज गर्न दिँदैनौँ पनि, कुनै ट्रेड युनियनलाई पनि दिँदैनौँ। त्यो प्रतिबद्धता लिएरै हामी मिटिङमा बस्यौँ। त्यो मिटिङमा तपाईँहरूको बाहिर तपाईँहरूले जति गराउनु भयो त्यसको सहयोगिता हामीलाई रह्यो। हामी कतिजना भित्र छौँ, कतिजना बाहिर छौँ, it doesn't matter, तर सबै लडाइँमा छौँ। सबभन्दा ठुलो कुरा सबै लडाइँमा छौँ। यो लडाइँ हामीले यो लडाइँ देखाउने लडाइँ होइन, यो लडाइँ जित्ने लडाइँ लड्दैछौँ, जित्नुपर्छ भन्ने लडाइँ लड्दैछौँ। र यो लडाइँ एक्लै अलग्गै एउटा युनियन, दुईटा युनियन, एकजना नेता, दुईजना नेता, एउटा राजनैतिक दलले फाइदा पाउँछ कि पाउँदैन हामीलाई कुनै म्याटर गर्दैन, मजदुरले फाइदा पाउँछ कि पाउँदैन त्यो म्याटर गर्छ। त्यसैले गर्दा हामीले स्पष्ट स्पष्ट सरकारलाई मुखको अगाडि भनिरहेका छौँ, एडभाइजरी पनि 20 भन्दा मुनि कहीँ पनि मान्दैनौँ हामीले भनेका छौँ। आसामको उदाहरण दिउँ, अरू अरू जग्गाको उदाहरण दिएर पनि हामी आएका छौँ। र हामी फर्दर आज मुखको अगाडि नकारेर आएपछि हामी फर्दर आन्दोलनमा छौँ। भोलिदेखिको हाम्रो आन्दोलनको घोषणा हाम्रो सुरजजीले गर्छ। हामीसँग डिकेजी, एसके लामाजी, हाम्रो बिकेजी, हाम्रो प्रणय भाइ, हाम्रो जेबीजी है, हाम्रो अरू खवास सर, एमबी खवास सर, दिपकजी, हामी सबै भेटरेन ट्रेड लिडरहरू, सुनिल भाइ हाम्रो प्रवक्ता, पहिलाको प्रवक्ता, हामी सबै जसले जति बुद्धिले भ्याउँछ श्रमिकको लागि लडाइँ गर्यौँ, तर्क गर्यौँ। यो लडाइँ तपाईँहरू पानीमा भिज्दै गर्नुभयो, घाममा बसेर गर्नुभयो, हामीले भित्र तर्क गरेर लडाइँ गऱ्यौँ। मालिकलाई एक एकवटा जवाब दिने हाम्रो भेटरियन ट्रेड युनियन्सहरूले सब मालिकलाई चुप बनाएर हामी बाहिर आएका छौँ। अब हामी लडाइँमा छौँ। यो लडाइँ के हो उहाँले तपाईँहरूलाई बताउनुहुन्छ।
र तपाईँहरूको यो सम्पूर्ण कमानमा खटिखाने हाम्रा हाडको सन्तानको जुन चाहिँ आक्रोश छ, यो आक्रोशलाई संज्ञानमा दिँदै आज समन्वयन मञ्चले आगामी श्रमिक आन्दोलनको घोषणा गर्दछ। त्यो घोषणा के छ भने भोलि 12 घण्टाको टोकन स्ट्राइक हुनेछ। यो स्ट्राइकमा सम्पूर्ण शैक्षिक संस्थान, गाड़ी-घोडा, यहाँसम्म कि दुई चक्के गाडीहरूसम्म पनि भोलि हामी बन्द गर्नेछौँ। सम्पूर्ण पहाड भोलि 12 घण्टाको टोकन स्ट्राइक हुनेछ र तपाईहरूले सम्पूर्ण आफ्नो आफ्नो सङ्गठनले सबैलाई यो समाचार दिनुहोस्। अनि साथसाथै पर्सिदेखि 1 तारिकदेखि जुन चाहिँ गेट मिटिङ हाम्रो हुँदै थियो, त्यो गेट मिटिङलाई बन्द गरेर सम्पूर्ण श्रमिकहरू प्रत्येक कमानको मुख्य प्रबन्धक अफिसमा गएर हामी धरना दिनेछौँ। र त्यो धरनामा हामी के भन्नेछौँ भने हामी काममा आएको हौँ, तर हाम्रो काम चाहिँ बोनस माग्ने काम हो, हाम्रो रोजगारी तपाईँले दिनुपर्छ, हामी बोनस माग्नु आएको हौँ भनेर प्रत्येक चिया बगानको प्रबन्धकको कार्यालय अगाडि चाहिँ हामी सम्पूर्ण श्रमिकहरूले चाहिँ धरना दिनेछौँ। र साथसाथै
आज कति पर्सेन्ट बढ्यो? आज कति पर्सेन्ट बढ्यो? आज कति पर्सेन्ट बढ्यो?
आज
आज कति भयो पर्सेन्टेज?
मालिकहरूको जुन प्रकारको उनीहरू रिजिड बस्यो, पर्सेन्टेज 1% पनि उनीहरू बढाउनु पक्षमा थिएन। र हामीले 5-6 रन पुरा तर्कको सँगले हामीले डिस्कस गरिसकेपछि, नेगोसिएसन गरिसकेपछि हामीले सम्पूर्ण समन्वयन समितिले आज यो जुन चाहिँ डिसिसन लिएको छौँ कि भोलि 12 घन्टा टोकन ट्याक्स हुने, टोकन बन्द हुनेछ।